दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयवस्तुमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी विशेष गरेर संसदको हिउँदे अधिवेशन, यो 61 दिन चलेको हिउँदे अधिवेशनमा बनेका कानुनहरू, ऐनहरू, यो अधिवेशन कति प्रभावकारी बन्यो र संसदले कति रूपमा यसलाई चाहिँ प्रयोग गर्न सक्यो भन्ने यही विषयमा कति उपलब्धिपूर्ण भयो, यही विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। गत माघ 18 गते सुरु भएको यो संसदको हिउँदे अधिवेशन विशेष गरेर त्यसको सम्मुखमा सरकारले ल्याएका अध्यादेशकै विरोधमा, अध्यादेशकै कारण त्यसले निम्ताएको उतार चढावकै बीचमा सकियो र त्यसैको अन्तिम दिन मात्रै सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये 5वटा अध्यादेशले कानुनको रूप लिँदै यो हिउँदे अधिवेशन सकिएको छ। अरू 13वटा विधेयक चाहिँ विचाराधीन छन् अथवा प्रक्रियामा छन्, जो यही अधिवेशनले, यही हिउँदे अधिवेशनले नै यसलाई पनि बृहत मन्थनपछि ऐनको रूप लिने अपेक्षा गरिएको थियो। सङ्घीय निजामती सेवा विधेयक, नेपाल प्रहरी सशस्त्र प्रहरी विधेयक, विद्यालय शिक्षा विधेयक लगायतका महत्त्वपूर्ण विधेयक बारम्बार अड्किरहेका छन् संसदमा। यसले ऐनको रूप लिन सकिरहेको छैन, जसले गर्दा ती क्षेत्रमा यसले सम्बोधन गर्ने क्षेत्रमा एउटा अस्थिरता, आन्दोलनको अवस्था सिर्जना भइरहेछ। जस्तो यो विद्यालय शिक्षाको कुरा गरिरहँदा आजैबाट देशभरका शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा छन्। सङ्घीय निजामती ऐन नबन्दा देशभरका स्थानीय तहमा कर्मचारीको अभाव लगायतका समस्याले त्यसले थुप्रै क्षेत्रमा त्यसले भनौँ न नकारात्मक असर पारिरहेको छ। यही हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशनको रूपमा पनि चिनिन्छ, यही अधिवेशनको उपादेयताको बारेमा कुराकानी गर्दैछौँ हामी। हामीसँग राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्मा हुनुहुन्छ। उहाँ चाहिँ सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति सभापति पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मैले सन्दर्भ चाहिँ सुरुमा उठाइहालेँ होइन। अब यो संसदको हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन, अब कानुन बनाउने विषयमा केन्द्रित हुने अधिवेशन भनिन्छ, कस्तो रह्यो यो अधिवेशन, यो 61 दिन चलेको अधिवेशन?
सापेक्षिक ढङ्गले ठिकै रह्यो। 61 दिन भनौँ माघ 18 गतेदेखि 19 गतेसम्म, अस्ति चैत्र 19 गतेसम्म चल्यो र 61 दिनमा 25 दिन करिब करिब प्रतिनिधि सभामा र त्यही हाराहारीमा राष्ट्रिय सभामा बैठकहरू चल्यो।
18।
दुईवटा सदन छ, तल्लो सदनमा माथिल्लो सदन। र यहाँ उल्लेख्य प्रतिनिधि सभातिर अलि बढी केन्द्रित हुन्छ। राष्ट्रिय सभामा पनि त्यही हाराहारीमा ठ्याक्कै हो भन्दा त्यही 32-33 दिन होला जस्तो लाग्छ चलेको स्थिति हो। र सापेक्षिक ढङ्गले यो हिउँदे अधिवेशनलाई हामीले विधेयक अधिवेशन भन्छौँ। र विधेयक अधिवेशन जुन प्रकारको तीव्रतामा जानु पर्थ्यो, गतिमा जानु पर्थ्यो, त्यो गएको छैन। तर यसले 10वटा विधेयकहरू पारित गरेको छ र एउटा विधेयक बाँकी छ।
हजुर हजुर।
अब यो प्रक्रियामा छ, सायद अब राष्ट्रपतिज्यूले त्यसलाई अब स्वीकृति गर्नुहुन्छ होला जस्तो देखिन्छ। र तीमध्ये चारवटा विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएर राष्ट्रिय सभाले पारित गरेका र प्रतिनिधि सभामा छलफल बहस भएर
विचाराधीन पारित।
पास गरेका छन्। र 9वटा विधेयक मध्येको जस्तै अब भ्रष्टाचार निवारण ऐन त्यो विधेयक ऐनको रूपमा विकसित भयो। त्यसपछि विधायन व्यवस्थापन विधेयक व्यवस्थापन ऐन भयो, होइन, विधेयक भयो।
त्यसपछि विद्युतीय कारोबार सम्बन्धी र अब सुरक्षित कारोबार, यिनी विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभाबाट पारित भएर दुवै सदनबाट पारित भएर लालमोहर लगाएको छ। र अर्कोतिर 5वटा विधेयक जो सरकारले अध्यादेश मार्फत ल्याएको थियो, अब त्यसलाई हामीले प्रतिस्थापित विधेयक भन्छौँ, प्रतिस्थापन विधेयक। प्रतिस्थापन विधेयक 5वटा 6वटा ल्याएकोमा 4वटा पारित गरेको छ, 4 5 9 भयो हैन। एउटा मात्र प्रतिनिधि सभाबाट पारित भनौँ अनुमोदित भएको विधेयक राष्ट्रिय सभाले पारित गरेको छ। यसरी हेर्दाखेरि विधेयकको पारित गर्ने कुरामा पनि राष्ट्रिय सभाको भूमिका अग्रणी छ। सरकारले ल्याएको प्रतिनिधि सभामा ल्याएको भएका कारणले त्यो झन् आज अलिअलि बल, अलिअलि सङ्ख्या, अलिअलि आधारमा सरकारले ल्याएको भएका कारणले प्रतिपक्षले विरोध गर्दा गर्दै पारित भयो। तर अरू जो विधेयकहरू छन् निरन्तरतामा जाने विधेयकहरू सहमति, सहकार्य र सबैको सहभागिताबाट पारित भएका छन्।
यो संसदमै के अरे प्रतिनिधि सभामै उत्पत्ति भएका विधेयकहरू कति पास भए?
प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक एउटा पास भएको छ अहिलेको जम्मा।
जम्मा
अरू 4वटा विधेयकहरू राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभाले पारित गरिसकेपछि प्रतिनिधि सभाबाट पारित भएका छन् दुवै सदनबाट।
राष्ट्रिय सभा, राष्ट्रिय सभामा उत्पत्ति भएका चारवटा विधेयक जो भ्रष्टाचार हजुरले भन्नुभयो अगाडि होइन, चारवटा विधेयक, प्रतिनिधि सभामा उत्पत्ति भएको एउटा विधेयक, त्यो कुन विधेयक थियो?
हजुर, हजुर, एउटा विधेयक, एउटा त्यो उसको त्यहाँ ब्याङ्किङ कसुर तथा सजाय ऐन हैन, त्यो बाँकी छ, पारित भएको छैन। र अर्को मैले अझ याद गर्न सकिनँ अहिले हैन। यसो हेर्दाखेरि एउटा मात्र त्यहाँबाट उत्पत्ति भएको पारित भएको स्थिति देखिन्छ।
अनि सरकारले ल्याएका छवटा अध्यादेशमध्ये पाँचवटा
5वटा अब एउटा आर्थिक वित्तीय कारोबारसँग, एउटा आर्थिक व्यवसायीसँग, एउटा सुशासन प्रवर्धनसँग, एउटा निजीकरणसँग र सहकारीसँग, यिनी 4-5वटा हुन्। यिनी 5वटा बहुमतका आधारमा पारित भए।
प्रतिस्थापन विधेयक भनेर भनिन्छ त्यसलाई होइन, त्यो अध्यादेशको रूपमा आयो र त्यसले कानुनको रूपमा प्रतिस्थापन भयो।
प्रतिस्थापन विधेयक अध्यादेशको रूपमा आयो, त्यो कानुनको प्रतिस्थापित भयो। प्रतिस्थापित हुँदाखेरि बहुमतको आधारमा सरकारले पारित गर्यो, सरकारको पक्षले।
भनेपछि कानुन निर्माणको हिसाबले प्रतिनिधि सभाभन्दा राष्ट्रिय सभा अघि देखियो,
अब मैले यहाँबाट भन्दाखेरि कसरी भन्ने, मैले त आफ्नो कुरा भने।
तर हो यही भने त त्यो देखियो। यत्रो समयमा होइन, जस्तै जुन समयमा ऐन कानुन आम नागरिकका चासो सरोकार चिन्तन अप्ठ्यारालाई फुकाउने कानुन बनाउनु पर्ने विषयमा मन्थन हुनुपर्ने ठाउँमा प्रतिनिधि सभा त अझ बढी त्यसको बृहत आकार हुन्छ, त्यहाँ धेरैतिरका सवालहरू त्यहाँ उठ्छन्। प्रतिनिधि सभाको प्रभावकारितामा अथवा हामीले त्यो कसैलाई ब्लेम गर्न खोजा त होइन, तर त्यो त देखियो नि होइन।
अब त्यहीँ प्रत्यक्ष निर्वाचन हुने भएका कारणले केही दलगत स्वार्थहरू, दलगत अन्तर्विरोधहरू, दलगत अन्तर्सम्बन्धहरू रहन्छन्। त्यसले सरकार निर्माण गर्छ। सरकार निर्माण गर्दाखेरि पक्ष विपक्षमा रहँदाखेरि केही विषयहरू हुन्छन् र त्यसपछि गएर आर्थिक पनि उसले वित्तीय अधिकार पनि त्योसँग छ हैन। अब बजेट निर्माणसँग सम्बन्धित विषयहरू त्यसका पनि अन्तर सम्बन्ध र अन्तर्विरोधहरू हुन्छन्। त्यसै कारणले प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा केही अन्तर्विरोध अलि बढी हुने गरेको स्थिति देखिन्छ। राष्ट्रिय सभा स्वाभाविक ढङ्गले के छ भने अलि बढी पाका मान्छेहरूको केन्द्रीकरण भएको र त्यसपछि गएर सबै वर्ग क्षेत्र समुदायहरूको प्रतिनिधित्व गर्ने, प्रत्यक्ष रूपले सरकार निर्माण वा पुनर्निर्माणमा उसको संलग्नता सहभागिता नहुने, अर्थतन्त्र परिचालन गर्न पनि त्यति धेरै भूमिका नहुने भए हुनाले त्यहाँ कम अन्तर्विरोध हुन्छ। दलगत अन्तर्सम्बन्ध र अन्तर्विरोध स्वाभाविक ढङ्गले हुन्छ। तर फेरि हामीले अहिलेसम्म विधेयक पारित गर्दाखेरि सकभर के गरेका छौँ, सहमतिका आधारमा गर्ने गरेका छौँ। र
विषयगत समितिको सक्रियता कस्तो छ?
अब विषयगत फेरि यसलाई पनि दुई किसिमले छ। प्रतिनिधि सभामा 10वटा समितिहरू छन्, त्यो मन्त्रालय अन्तर्गत छन् हैन। र राष्ट्रिय सभामा 4वटा समितिहरू छन्। 4वटा समितिहरू विषयगत समितिहरू छन्, 2टा संयुक्त समितिहरू छन्, दुईटा संयुक्त समितिहरू विशेष गरेर राष्ट्रमा आएका विभिन्न खालको उसलाई संयुक्त ढङ्गले अब कुनै विशिष्ट व्यक्तिहरूको अब उहरू भनौँ त्यसका बारेमा सुनवाई गर्नु पर्यो, उ गर्नु पर्यो भने हुन्छ। यस्तोमा राष्ट्रिय सभामा हाम्रो चारवटा, मैले त जानकारी बढी त्यतै राख्ने भएँ राष्ट्रिय सभा सदस्य भएको कारणले।
कारणले
त्यसको हाम्रोमा विधान समिति छ एउटा, त्यसले विधेयकलाई बढी बनाउनतिर लाग्छ त्यो विधान समिति। अर्को हामीसँग सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति छ, नीतिगत ढङ्गले र प्रत्यायोजित विधान प्रत्यायोजित कानुनहरू कति छ भनेर भन्ने कुरालाई हेर्छ। आर्थिक विकास तथा सुशासन समिति छ, त्यसले सुशासनसँग आर्थिकसँग बाटोसँग विकाससँग सम्बन्धित विषय हेर्छ। अर्को सङ्घीयता सबलीकरण तथा सरोकार समिति छ, त्यसले सङ्घीयतासँग कार्यान्वयन भए नभएको कुरा र अन्य विभिन्न प्रकारका सरोकारका विषयहरूसँग हेर्छ। हाम्रो यो विषयगत समिति भएको हुनाले एकअर्कामा अन्तर सम्बन्धित र एकअर्कामा एकाकरण गर्दै हामीले कतै पनि हामीले यसलाई बाजिएको स्थितिमा हामी रहन दिएका छैनौँ र आफ्नो कार्यक्षेत्रभित्र क्रियाशील रहेको स्थिति छ।
तपाईँ नेतृत्वमा रहनुभएको यो समितिले के गर्छ? यो चाहिँ सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति
यसले हामीले चारवटा काम गर्छ हाम्रो समितिले। एउटा सार्वजनिक नीति भन्ने बित्तिकै हाम्रा सरकार राष्ट्रिय नीतिको कुरा हो हैन, राष्ट्रिय राज्यका नीतिहरू कस्ता छन्, कस्तो बनाउनु पर्छ र के छ, यसलाई अडिट गर्ने कुरा, सुझाव सङ्कलन दिने कुरा, प्रतिवेदन बनाएर राष्ट्रिय सभाको सम्पत्तिको रूपमा पेस गर्ने एउटा एउटाको उ गर्छ राष्ट्रिय नीतिको विषयमा। अर्को प्रत्यायोजित विधान, जो प्रत्यायोजित अधिकार राज्यले उसको संसदले कानुन बनाउने अधिकार हुने भयो, राज्यले कार्यकारी अधिकार हुने भयो र अदालतले त्यसको व्याख्या गर्ने अधिकार हुन्छ। संसदले कानुन बनाउनु पर्छ, त्यो अरूले बनाउनुहुन्न। संसदले कानुन बमोजिम दिएका अधिकारहरू मात्र उसको प्रत्यायोजित कानुन, जसलाई हामीले सहायक कानुन भन्छौँ, त्यो सहायक कानुन लागू हुनुपर्छ भनेर भन्छ। सहायक कानुन धेरै बनाइयो भने भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, हैन, त्यो आफ्नो अनुकूल बनाउँछ, छिद्र हुन्छ, विभिन्न प्रकारको।
छिद्र हुन्छ, अनेक छिद्र हुन्छ
जो अहिलेको विकृति विसङ्गतिको एउटा आधार के हो भन्दाखेरि सहायक कानुन हो। सहायक कानुन बनाउनु हुन्न र बनाएपछि पनि एकदम सहायक कानुन बनाउँदाखेरि जो आवश्यक हुन्छ त्यो दिनुपर्छ, सहायक कानुनले फेरि अर्को कानुन सहायक कानुन बनाउनु हुन्न भनेको छ। हाम्रो आदेशद्वारा यस्तो भनिएको थियो, नियमावलीमा भनेअनुसार कार्यविधि बनाइयो भनेर भन्ने नहोस् हैन भनेर भन्ने कुरा राख्छ।
बनाइयो।
प्रत्यायोजित विधानको विषयमा एउटा सरकारी आश्वासन राज्यले समितिमा सदनमा विभिन्न प्रकारको मन्त्रीज्यूहरूले, मन्त्रीका निकायहरूले जो सरकारलाई आश्वासन दिनुहुन्छ, यो गर्छौँ ऊ गर्छौँ भनेर भन्ने बजेट अधिवेशनदेखि लिएर विभिन्न उसमा काम कारबाहीहरूमा त्यसमा भएका आश्वासनहरू कार्यान्वयन भए कि भएनन् भनेर भन्छौँ र हामीले त्यसको बारेमा राज्यलाई बोलाएर मन्त्रीलाई तत्सम्बन्धी कामहरूलाई हामीले समितिमा ल्याएर हामी छलफल गराउँछौँ र फेरि प्रतिबद्धता गराउँछौँ र कार्यान्वयन गराउनतिर लाग्छौँ। अर्को हामीले ऐतिहासिक महत्त्वका अभिलेख दस्तावेजहरू, पुरातत्वसँग सम्बन्धित विषयहरूको खोजी, व्यवस्थापन र त्यसको सम्वर्धन गर्नका निमित्त पहल गर्छौँ। यिनी चारवटा मुख्य गएर यिनी चारवटा विषयमा हाम्रो समितिले आफ्नो भूमिकालाई अगाडि बढाउँछ।
सर, यो समितिहरू सक्रिय नै देखिन्छन् होइन? पछि अब संसद चाहिँ नचलेको अवस्थामा पनि समितिको सक्रियता देखिन्छ होइन?
राष्ट्रिय सभाको समिति सक्रिय छ।
जस्तै यता प्रतिनिधि सभामा होस् वा राष्ट्रिय सभामा होस्, जति पनि संसदीय समिति, विषयगत समितिहरू छन् त्यसको सक्रियता देखिन्छ। तर त्यो समितिको सक्रियताले पार्ने प्रभाव अनि निर्देशन दिने भनेको छ, निर्देशन, त्यो निर्देशन सरकारले पालना गरेको एकदमै दुर्लभै जस्तो देखिन्छ। किन यस्तो हुन्छ? त्यसले चाहिँ संसदीय समितिको प्रभावकारितामा प्रश्न उठाउँदैन। समितिले उठाएका कुरालाई, निचोड गरेका कुरालाई सरकारले कार्यान्वयन गर्दैन भने, टेरपुच्छर लाउँदैन भने त्यसको उपादेयता के हो? त्यो के कस्तो छ हाम्रो? एकदमै तपाईँ चाहिँ एउटा विषयगत समितिको अध्यक्ष पनि हुनुहुन्छ, नेतृत्व सभापति हुनुहुन्छ होइन, त्यहाँ लामो अभ्यास पनि छ। तपाईँले एकदमै निरपेक्ष रूपमा भन्दा संसदीय समिति को उपादेयता, संसदीय समितिले उठाएका विषय, सरकारलाई दिने निर्देशन, त्यसको कार्यान्वयन पक्ष कस्तो छ?
यो कानुन सम्मत निर्माण गरेको समिति हो, संविधान सम्मत निर्माण गरेको, कानुन सम्मत निर्माण गरेको। सदनका समितिहरू मिनी सदनहरू हो।
होइन, मिनी सदन हो, त्यो ठुलो सदन बस्न नसकेका बेला त्यसले समितिले आफ्नो भूमिका निर्वाह गर्छ र सदनमा त्यसले आफ्नो सम्पत्तिका रूपमा पेश गर्छ र सदनकै आदेश हुन्छ, त्यो संसदको निर्देशन हुन्छ। र सरकारलाई हामीले दिने निर्णय कार्यान्वयनको हिसाबले अहिलेसम्म हामीले हेऱ्यौँ भने न्यून छ, होइन, असाध्यै न्यून छ।
त्यो त असाध्यै नै हुन्छ नि,
आउनुहुन्छ, त्यहाँ प्रतिबद्धता जाहेर गर्नुहुन्छ। पहिलो कुरा त के हुन्छ भन्दाखेरि मन्त्रीज्यूहरूलाई उपस्थित गराउनै गाह्रो हुन्छ, एकदम धौ पर्छ, किनभने समितिले बोलायो भने हामीलाई के भन्ने हो, कसो गर्ने हो, के कबुल गर्न लगाउने हो भन्ने पर्छ होला, अथवा उहाँको कार्यक्षेत्रमा अरू कुनै काम बढी पर्छ होला, होइन, अलि बढी अरू ठाउँमा होला, होइन।
दाउ पर्छ। त्यो त दोस्रो कुरा भयो। संसद जस्तै हामीले संसदीय समितिलाई मिनी संसद मान्छौँ होइन, यसले पनि महत्त्वपूर्ण विषयमा कुरा उठान गर्छ र त्यसमा जवाफदेही हुनुपर्छ भनेर जुन परिकल्पना गरिएको छ त्यो व्याख्या गरिएको छ संविधानले। त्यो गरिदियो,
त्यही म भन्दैछु कि त्यो उहाँलाई उभ्याउनै उपस्थित गराउनै केही समस्या लाग्छ।
प्राथमिकता नदिएको, प्राथमिकता सरकारले प्राथमिकता नदिएको, मन्त्रीहरूले नदिएको
मैले अहिले यहीँबाट सार्वजनिक ढङ्गले अहिले यो भूतले खाजा खाने बेला धेरै कुरा मैले गर्दिनँ, होइन। कुरा के हो भन्नुहुन्छ भने माननीय मन्त्रीज्यूहरूले सदनमा उपस्थित हुन धौ मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, व्यवस्था गर्नुहुन्छ।
व्यवस्था गर्नुहुन्छ भन्दै
उपस्थित गराउँदा पनि ठुलो लबिङ गर्नुपर्छ। उहाँले चिनेका मान्छे, जानेका मान्छे, राजनीतिक आधारमा विश्वास गर्ने मान्छेलाई लगाएर सदनमा उपस्थित गराउनु पर्ने स्थिति छ। यो एउटा पाटो भयो। अर्को कुरा के छ भने त्यहाँ कबुल गर्नुहुन्छ, हामीले छलफल गर्छौँ, बहस गर्छौँ, समय कम लिएर जानुहुन्छ, अलि हतार हतार जस्तो हुन्छ, एकदम बृहत्तर छलफल गर्नुपर्ने, होइन, त्यहाँ कुरा सुन्नुपर्ने कुराहरू पनि अलि केही छुटेका टुटेका हुन्छन्, व्यस्तता पनि होला।
हतार हतार हुन्छ, विषय हुन्छन्,
र त्यसपछि पनि कबुल गर्नुहुन्छ, फेरि बाहिर आइसकेपछि बिर्सनुहुन्छ।
बेसी हुन्छ।
एउटा समस्या त्यो छ। सबैले बिर्सनुहुन्छ त्यो म भन्दिनँ, कतिपय फेरि एकदम भन्ने बित्तिकै त्यसप्रति उत्तरदायी हुनुहुन्छ, तदारुकताका साथ लिने, काम गर्ने, होइन, छलफल गर्ने, होइन, त्यसलाई पोजिटिभ ढङ्गले त्यसलाई लिने, एकदम राम्रोसँग गर्ने पनि हुनुहुन्छ।
त्यसलाई तदारुकता लिने पनि छ,
कतिपयको बढी सङ्ख्या त्यो छ भनेर भन्न खोजेको। यस्तो स्थितिमा समितिले हामीले भन्छौँ कि विशेष गरेर जो जवाबदेहिता हुन्छ त्यो कार्यान्वयन हुनुपर्छ, लागू हुनुपर्छ। नहुने कुरा त त्यो कसैले गर्नुहुन्न नि त। राज्यले बोलिसकेपछि त त्यो त कानुन बन्छ नि त, अप्रत्यक्ष ढङ्गले त कानुन हो नि, लिखित पो होइन त, होइन, लिखित पो होइन त, त्यो त कानुन हो।
कानुन भन्छ, कानुन हो,
तर त्यो भएको लागू हुनुपर्छ भनेर भन्छौँ, होइन। हाम्रो फेरि एउटा कल्चर कस्तो हुने भने जहाँ गयो त्यही अनुसारको कुरा गर्ने, काम गर्नु नपर्ने, होइन।
नपर्ने
बाहिर उसमा बाहिर गयो बोल्दाखेरि पनि त्यसरी बोल्ने, भित्र गयो बोल्दाखेरि पनि त्यसरी बोल्ने, यस्तो यो जो परिपाटी र काम छ यो अलि त्यहाँ तालमेल मिलेको छैन। तालमेल नमिल्दा परेका केही समस्याहरू छन्। हामीले फेरि के गरेका छौँ भने बिस्तारै हामी ल्याउँदै छलफल गराउँदै, फेरि ल्याउँदै, फेरि छलफल गराउँदै, लिखित मौखिक जति चाहिँ त्यो गरिरहेको छौँ, होइन, गरिरहेको छौँ र हामीले आफ्नो भूमिकामा सहभागी बनाइरहेको छौँ।
गरिरहेको छ।
र निर्देशन दिनेले पनि, समितिले पनि ध्यान दिनुपर्छ, जे पाए उही निर्देशन दिनु पनि हुन्न, होइन।
हो, मैले ठ्याक्कै यहीँ आउँदै थिएँ होइन, जस्तै त्यो बोलाए
समितिले पनि के हुन्छ भने मन्त्री बोलायो, मन्त्रीलाई निर्देशन दिए कार्यान्वयन हुन्छ भने जस्तो जो बुझिन्छ नि त्यो पनि गर्नुहुन्न।
बुझिन्छ,
निर्देशन दिने अधिकार कति हो त, केलाई निर्देशन दिनुपर्छ, कार्यान्वयन हुने जस्तो छ कि छैन, होइन, आवश्यकता हो कि राष्ट्रको हितमा छ कि छैन भन्ने कुरा निर्देशन दिँदाखेरि पनि ठिक ढङ्गले निर्देशन दिने, सुझाव दिँदाखेरि पनि ठिक ढङ्गले दिने, होइन, प्रश्न राख्दाखेरि पनि ठिक ढङ्गले राख्यो भने त्यसको ओज, गरिमा र आवश्यकतालाई अझ झन् केन्द्रीकृत गर्छ।
सुझाव दिने गर्छ। त्यो समस्या हो। जस्तै यो हामीलाई आउने समाचारहरूमा, संसदको समाचारमा, विषयगत समितिहरूमा चाहिँ र फलानु समितिको सभापतिले यो सरकारलाई निर्देशन दिनुभयो, अर्को निर्देशन दिनुभयो, तर त्यो निर्देशनको गाम्भीर्यता, त्यो पालना नहुनुमा एकातिर सरकार अथवा त्यो विभागको अथवा त्यो सम्बन्धित मन्त्रीले जवाफदेही बन्नुपर्ने हो नि होइन। त्यो जवाफदेही नबन्ने अवस्था सिर्जना हुनुमा अब त्यो निर्देशनको ओज अथवा त्यसको विषय वस्तुको गाम्भीर्य, त्यसको गहिराई, त्यसको गर्त, त्यसको शक्ति कम भएर पनि त्यस्तो भयो कि?
मैले पहिले भनिसकेँ, होइन, समितिले विशेष गरेर ख्याल गर्नुपर्ने विषयहरू छन्। त्यतिकै मान्छेलाई बोलाएर छलफल गर्नु पनि त्यति जरुरी हुँदैन, समयको चाप हुन्छ, कामको व्यस्तता हुन्छ, कर्तव्य हुन्छ।
र अर्कोतिर छलफल गर्दाखेरि पछि पनि मैले पहिले पनि भने कि जे पाए उसैको जस्तो मन लाग्यो उस्तैको निर्देशन दिनुहुन्न, ओझ घट्छ, गरिमा घट्छ। कार्यान्वयन भएन भने त ओझ घट्यो नि। समितिले दिएको निर्देशन पालना गरेन भने समितिको पनि त समस्या आयो। त्यस कारणले हामीले के गर्छौँ त भन्दाखेरि कमभन्दा कम निर्देशन दिने, धेरैजसो सुझाव दिने र बहस र छलफलबाट अलि जिम्मेवारी बोध हुने गरी बनाउने, हैन, त्यो गर्ने गरिराखेको स्थिति छ।
समस्या आयो।
र हाम्रो समितिमा त्यस्तो त मलाई लागेको अहिलेसम्म त्यस्तो देखिँदैन। हाम्रो फेरि अन्तर्विरोध पनि कम हुन्छ समितिमा। हाम्रो अहिलेसम्म तपाईँले अघि भन्नु कसरी चल्छन् भनेर भन्नु, राष्ट्रिय सभाको धेरैजसो चल्छन् र हाम्रो समितिमा अहिलेसम्म अनुपस्थित भएर कोरुम नपुगेर बैठक स्थिति गर्नुपर्ने स्थिति भोग्नु परेको स्थिति छैन। र त्यहाँ अन्तर्विरोध भएर बाजिएर पनि हैन, एकदम भनौँ तिखो तिखो भएर पनि रहनु परेको स्थिति छैन। तर्कपूर्ण छलफल गर्छौँ हामी सबै पार्टीहरूको एकदम।
वाद विवाद हुनु, त्यसमा विमति हुने, त्यसमा नयाँ बाटो नयाँ सिरा खोजिनु, अर्को मार्ग खोजिनु, त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
हाम्रो राष्ट्रिय सभामा भएको पार्टीहरूका सबैको संलग्नता छ, हैन। सबै पार्टीको आखिरमा दलीय व्यवस्था भए त सबैको दल सहभागी हुन्छ। हाम्रो समितिमा सबै दलको प्रतिनिधित्व छ र हामी समितिमा रहँदाखेरि एउटै दलका जस्ता भएर छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ। हामी सदनमा गइसकेपछि आफ्ना दलका कुरा राख्छौँ, हाउसमा गइसकेपछि हामीले आफ्ना दलका आफ्नो नीतिगत ढङ्गले जे छ त्यहाँ हामीले कसरी सत्तापक्षले एउटा कुरा गरौँला, प्रतिपक्षले एउटा कुरा गरौँला, होइन, त्यो प्रतिपक्ष सत्तापक्ष भइराख्ने विषय भए, होइन, त्यो हामी त्यसरी गर्छौँ र सौहार्दपूर्ण र हार्दिकतापूर्वक नै गएको स्थिति छ।
राख्छौँ, भइराख्ने कुरा हो। यो निर्देशन दिने समितिले कार्यान्वयन भए नभएको त्यसलाई पछ्याउने, त्यसको फलोअप गर्ने काम तर देखिँदैन, त्यसो प्रभावकारिता देखिँदैन।
गर्छ गर्छ, खोज्नु पर्यो। अब कस्तो छ भन्दाखेरि हामीले म दुईवटा विषयमा म भन्छु कि एउटा के रहेछ भन्दाखेरि हामीले उसको यो पुरानो संसद भवन सिंहदरबारभित्रको त्यो भत्काउन लाग्नु भएको थियो। हाम्रो समितिले त्यसलाई भत्काउनुहुन्न, त्यसलाई रेक्टोफिटिङ गर्नुपर्छ र त्यो एउटा ऐतिहासिक भवन हो, त्यसको संरक्षण गर्नुपर्छ भनेर हामीले सरकारवाला सबैलाई ल्याएर हामीले छलफल गऱ्यौँ।
सम्पदा पनि त हो त्यो।
पहिलो चरणमा हामी भत्काइसक्यौँ भनेर भन्नुहुन्थ्यो, नमान्ने पक्षमा हुनुहुन्थ्यो। दोस्रो पटक ल्यायौँ, फेरि छलफल गऱ्यौँ, फेरि ल्यायौँ, फेरि छलफल गऱ्यौँ, फेरि ल्यायौँ। धेरै पटक धेरै छलफल गर्दाखेरि हामी आफै गएर होइन त्यसको भवनको वरिपरि हेरफेर गर्दाखेरि पछि पनि पछि गएर उहाँहरूले अहिले रेक्टोफिटिङ गर्ने ठेक्का लागिरहेको छ, त्यसलाई कार्यान्वयन भएको भन्ने हामीले बुझिराखेको स्थिति छ। निर्देशन हाम्रो कार्यान्वयन भयो होइन, त्यो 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 हामीले मैले भनेको म एकछिन भन्दैछु, मैले त्यो गऱ्यौँ।
त्यो त्यो तपाईँ एकदमै त्यो चाहिँ त राम्रो कुरा भयो होइन। मैले भन्न खोजेको चाहिँ एकदम
हामीले नयाँ संसद भवन निर्माण हुँदैछ, बारम्बार छलफल गर्दैछौँ, त्यहाँ ठ्याक्का 3-4 पटक दोहोरिराखेको छ, कार्यान्वयनको पक्ष पनि दोहोरिराखेको छ। र हामी गर्छौँ भने फेरि अब तपाईँ तोडिदिनुहोस् भन्न पनि मिल्दैन, केही त छोड्नुपर्छ। निर्देशन भन्ने बित्तिकै पनि होइन त्यो एकदम यति दिन भनेर भन्ने कुरा भने पनि त व्यवहारिक ढङ्गले केही त समस्याहरू हुन्छन्, लिमिटेसन्स हुन्छन् त्यसका, त्यस कारणले हामीले त्यसलाई हेरिराखेका छौँ। त्यस्तै हामीले अरू पनि के हुन्छ भने हामीले जो निर्देशन दिएका हुन्छौँ कतिपय लागू भएका हुन्छन्, कतिपय कुराहरू एकदम लागू हुँदैनन्।
हुँदैन।
जो लागू हुँदैन, जो त्यो निर्देशनलाई कार्यान्वयन हुँदैन, त्यसलाई हामीले फेरि बोलाएर छलफल भएर यो किन भएन भनेर भन्ने कुरा गर्छौँ। फेरि आश्वासनको रूपमा उहाँहरूले त्यहाँ व्यक्त गर्नुहुन्छ। त्यो किसिमले क्रमिक ढङ्गले हामीले त्यो ल्याउने, बुझाउने, छलफल गर्ने गरिराखेको स्थिति छ।
अब यो अहिलेको संसदबाट ऐनको रूपमा रूपान्तरण हुने अपेक्षा गरिएका यी 13वटा भन्नुभयो नि, बाँकी 13वटा जो प्रक्रियामा छन्, यो प्रक्रियामा भएको त थुप्रो समय भयो।
हजुर हजुर। अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ ऐनको कुरामा पनि हामी के चाहन्छौँ भन्नुहुन्छ भने उसले विशेष गरेर हामी माओवादीले, मैले अब त्यही दलको प्रतिनिधित्व गर्छु र माओवादीले के चाहन्छ भने अलि बढी छिटोभन्दा छिटो ऐनहरू निर्माण होस् भनेर भन्छ। त्यसका केही कारणहरू छन्, किनभने परिवर्तन भयो, होइन, परिवर्तन सबै कारणले भयो। बेसिकल्ली यो परिवर्तन अलि बढी भूमिकामा माओवादी हो भन्ने हाम्रो ठमाइ हुने भयो, सबैको परिवर्तन दाबी भयो।
दाबी दाबी
अब भनौँ संसदीय व्यवस्था जो संवैधानिक राजतन्त्रात्मक थियो यसलाई परिवर्तन गर्नका निमित्त गणतन्त्र स्थापना हुनुपर्छ, संविधान सभाबाट हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र समावेशी र समानुपातिक हुनुपर्छ भन्ने एजेन्डाको हकदार हामी भन्छौँ। मैले भन्छौँ भनेको छु, सबैको हो, कार्यान्वयन गर्दाखेरि हामी सबैले गर्नुपर्छ, बढी सबैको भूमिका छ।
यसमा चाहिँ सबैको भूमिका उत्तिकै रह्यो, सबैले त्यो चाहिँ स्वाभाविक भयो होइन।
उठाउँदाखेरि म भन्दैछु होइन, त्यो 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 अब त्यो भइसकेपछि हामीले के भन्छौँ भन्दाखेरि संविधान अनुसारको नीति, नीति अनुसारको कानुन, कानुन अनुसारको कार्यान्वयन होस् भनेर भन्छौँ, होइन, सिधा।
तर चाहिँ मैले हामी अन्तमा छौँ सर, होइन, अन्त्यमा छौँ, सिधा सिधा
अनि यसकारण संविधान अनुसारको जति बेलासम्म नीति बनाउन सकेनौँ हामी अन्यलमा पर्छौँ। नीति अनुसारको कानुन बनेन भने त कार्यान्वयन हुँदैन, होइन। कानुन बनिसकेपछि कार्यान्वयन भएन भने त बनायो केहीको अर्थ छैन, कार्यान्वयन गराउनु पर्यो।
छैन
यस कारणले के हुन्छ भने छिटो छिटो गर्नुपर्छ भन्छौँ हामी। जति बेला हामी प्रतिपक्षमा हुन्छौँ हामी संविधान कानुन बनाउनेमा हाम्रो धेरै अवरोध हुँदैन, होइन। जब फेरि हामी कहिलेकाहीँ कोलिसनमा जान्छौँ, जोसँग गर्छौँ उहाँहरू समर्थक बाहिर बसेकोले अवरोध गर्नुहुन्छ, ढिला हुन्छ, कुरा बुझ्नुभयो होइन।
सर? जस्तै
अनि यसो भयो भने हामी कानुन बनाउँदाखेरि हामीले सजिलो गरिकन बनाइदिन्छौँ, हामीलाई त अहिले थोत्रै बिग्रिए पनि केही हुँदैन भन्ने छ क्या, फेरि अर्को सभाले रूपान्तरण गरे भइहाल्यो नि, संशोधन गरे भइहाल्यो नि त, होइन।
भइहाल्यो एकदमै, जस्तै
अहिले पुरानोमा हामी त्यही शिक्षा ऐन कानुनको तपाईँले त्यहाँ कुरा उठाइराख्नु भएको छ कि शिक्षा ऐन 28 सालको छ, आज कति कति वर्ष भइसक्यो, 28 सालदेखि कति भनौँ कति वर्ष हुन्छ भने दशकौँ भयो, होइन।
दशकौँ भयो,
त्यो कानुन अहिले त्यही कानुन लागू भइरहेछ, 5 दशकभन्दा बढी भइसक्यो, यो भनौँ 80-82 कति जति हुन्छ आज, होइन।
5 दशकभन्दा बढी भनौँ न,
त्यो हिसाबले जो कानुन लागू भइरहेछ यसलाई हामीले संशोधन गऱ्यौँ भने होइन नयाँ आउँछ नि त। हामी के गर्छौँ भन्दाखेरि अट्काइराख्छौँ र अल्झाइराख्छौँ। सत्तापक्ष हुँदाखेरि पनि नल्याउने अल्झाउने, प्रतिपक्ष हुँदाखेरि पनि अवरोध गरेर अल्झाउने।
अल्झाउने। यो हाम्रो के देखिन्छ भने नि सर, जस्तै एकदमै महत्त्वपूर्ण सिरियस विषयका, गम्भीर विषयका कानुनहरू, विधेयकहरू संसदमा विचाराधीन छन् महिनौ वर्षौँदेखि भनौँ न, वर्षौँदेखि थुप्रा अधिवेशनहरू आउँछन् जान्छन्, अनि त्यसले निम्त्याउने, त्यसले यो जस्तो यो विद्यालय शिक्षा विधेयक चाहिँ को बारेमा यति धेरै बहस भयो, चर्चा भयो। अघिल्लो पटक त्यत्रो देशभरका शिक्षकहरू काठमाडौँ आए, सडक अवरुद्ध भयो, के भयो होइन, एउटा सहमति भयो, के भयो, त्यस पछाडि त्यसले पनि तदारुकता लिन सकेन। अहिले आजकै दिन फेरि आन्दोलनमा उठ्दैछन्। अरू अब निजामती सङ्घीय निजामती सेवा विधेयकको कुरा गर्ने हो भने अहिले सिंहदरबारतिर गयो, मन्त्रालयतिर गयो भने त्यहाँ चाहिँ कर्मचारीहरू बरन्डामा छन्, भित्र ठाउँ छैन, ठाउँ दिँदैन यो वा त्यो ढङ्गबाट। स्थानीय तहमा कर्मचारी छैनन्, कर्मचारी नहुँदा त्यहाँको विकास निर्माण अरू थुप्रै कुराहरू योजना अवरुद्ध छन्। त्यसले पारेको प्रभावको सीमा कति छ भन्ने कुरा चाहिँ त्यो असीमित छ होइन। उता प्रहरी नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक चाहिँ को पनि त्यो टुङ्गिन पाइरहेको छैन। यसले गर्दा पार्ने प्रभाव दीर्घकालीन छ, चिरकालीन छ, सबै तहमा सबै खण्डमा चाहिँ प्रभाव परिरहेको छ। यस्ता विधेयकहरू माथि त्यो निरन्तर चाहिँ रूपमा बहस गरेर मन्थन गरेर कानुन बनाउनुको सट्टा संसदमा के देखिन्छ भने अनाहकमा विषय उचालेर त्यही विषयमा वाद प्रतिवाद अनि संसद अवरोध, यस्ता थुप्रै घटनाहरू छन् होइन। यस्तो किन हुन्छ होला जस्तो लाग्छ कि आज तपाईँसँग यो ठ्याक्कै त्यहीँ कुनै एउटा समितिको नेतृत्व गर्ने तपाईँसँग कुरा गर्न मलाई किन मन लाग्यो भने, जस्तै हामीले देख्छौँ संसदमा बोल्दा बोल्दै एउटाले चाहिँ लो यो माओवादीले चाहिँ यो उ गरो उ गरो त्यो गरो, यो चाहिँ सशस्त्र विद्रोह नभएर यो चाहिँ हत्या आतङ्क थियो भनेर एउटाले उचालिदिन्छ, अनि त्यसको प्रतिवाद अर्कोले गर्नै पर्यो, अनि त्यसपछि त्यसले फेरि त्यो त्यति मात्रै सीमित हुँदैन, अर्को दिन अर्को दिन हुँदै त्यसले उग्र रूप लिँदै जान्छ, अनि शीर्ष तहसम्म यस्ता कुराहरू चाहिँ अनि द्वन्द्व निम्तिन्छ। अनि त्यही विषयले चाहिँ संसद अवरुद्ध भएका केसहरू पनि छन् जो कि सबै कुरा स्वीकार्य भएर यहाँसम्म आइसकेका छ। विषयमा केन्द्रित हुनुपर्ने त यिनै थिए, तर नचाहिने नचाहिने कुरामा चाहिँ बहस गरेर संसदको समय खेर फालेर अनि यस्ता नियमहरू बन्दैनन्।
यो तपाईँले भनेको कुरा ठिकै छ होइन। यो शिक्षा विधेयक, विशेष गरेर विद्यालय शिक्षा विधेयक एकदम महत्त्वपूर्ण छ। म टिचरबाट पृष्ठभूमिको हिसाबले आएको कारणले पनि त्यसका सीमा समस्याहरूको बारेमा अलि बढी रुचि, चासो र चिन्ता राख्छु। र शिक्षा बिग्रियो भने सबै चिज बिग्रिन्छ, अरू केही गर्नु पर्दैन।
बिग्रिन्छ,
त्यसले गोलीगट्ठा पनि चलाउनु पर्दैन, ठुलो विद्रोह पनि गर्नु पर्दैन।
पर्दैन, पर्दैन,
किनभने डाक्टर एउटा अयोग्य भयो भने उपचार हुँदैन, इन्जिनियर अयोग्य भयो भने नाम नाक्सा गलत हुन्छ होइन, पाइलट अयोग्य भयो भनेपछि जहाज चल्दैन, एक्सिडेन्ट हुन्छ। त्यसपछि गएर नेता गतिलो भएन भनेपछि राज्य चल्दैन, कर्मचारी गतिलो भएन भने होइन राज्य चल्दैन, पत्रकार गतिलो भएन भने समाचार ठिक दिँदैन।
दिँदैन,
त्यसकारण सभ्य समाज निर्माण गर्ने त शिक्षा हो नि।
हो नि,
शिक्षा नै बिग्रियो भनेपछि, शिक्षा नै तौलाउन सकिएन भने अरू हामी सबै काम गऱ्यौँ भनेर भन्ने कुरा बेकार कुरा हुन्छन् होइन।
बेकार छ,
त्यस कारणले शिक्षा विधेयक जरुरी छ। अहिले अलिअलि नमिले पनि के हामी फेरि सम्झौता गर्दाखेरि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने अलिकता भद्दा प्रवृत्ति पनि छ, यसले पनि राम्रो गर्दैन।
नगर्ने,
सम्झौता त जसले गरे पनि सरकार उत्तराधिकारी संस्था हो नि, एउटाले सम्झौता गरिसकेपछि त अर्काले कार्यान्वयन गर्नुपर्छ, लागू गर्नुपर्छ नि।
हो नि।
त्यस कारणले त्यो लागू नगर्ने त्यो तरिका छ, यसले पनि केही अप्ठ्यारो पारेको छ र समस्या पारेको छ। अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने शिक्षकहरू जसले कम सुविधामा गाउँघर बसेर शिक्षा प्रदान गर्छन् तिनलाई डोमिनेसन गर्ने, हेला गर्ने होइन, तथानाम गर्ने, गाली गलौज गर्ने, खिसीटिउरी गर्ने तरिका पनि ठिक छैन होइन। जो आज झन् सबभन्दा उच्च दर्जा र उच्च ओहदामा हुन्छ त्यसले नै त्यो गर्दाखेरि शिक्षकहरू मर्छ।
केही समय अगाडि प्रधानमन्त्रीले नै
म बसेकै ठाउँमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले नै होइन त्यसो गर्नुभयो। एउटालाई प्रभावित बनाउँदाखेरि के हुन्छ भने अर्को एउटालाई खुसी बनाउँदा अर्कालाई दुखी बनाउनु हुन्न।
हुँदैन,
त्यहाँ निजी संस्थाको उपस्थिति थियो, निजी प्याप्सनहरूको त्यो होइन, तिनीहरूलाई पक्षमा बोल्दाखेरि अरू शिक्षकलाई अप्ठ्यारो असर पार्ने गरी त भएन नि।
उनीहरूको फेरमा बोल्ने अपमान गर्न पाइएन, पाइएन
उहाँहरू त आज उसमा हुनुहुन्छ नि त, सहर बजारमा हुन्छ, सेवा सुविधामा हुनुहुन्छ होइन, आज बढी हुन्छ नि। अरू गाउँमा बस्ने जो निजी शिक्षकहरू हुन्छन्, निजी विद्यालयका शिक्षकहरू, त्यहाँ त बिचोक्रो बिचल्ली छ नि त, पाठ्यक्रमै छैन, विद्यालय छैन होइन, साधन स्रोत छैन, तर पनि त शिक्षा प्रदान गरिरहेका छन् र जनताका तल्लो वर्गका मान्छेहरूलाई, पैसा नहुने वर्गका मान्छेहरूलाई होइन तल व्यवस्थापन गरेका छन् नि त, तिनलाई त्यो गरेर राम्रो हुँदैन।
सर, सर हो नि, अपमान गर्नु हुँदैन सर। हुन्छ ल, आज चाहिँ तपाईँसँग यो ऐन नियम कानुन बनाउने हाम्रो प्रक्रिया, त्यहाँभित्रका व्यथिति, यो हुने विलम्बकै विषयमा हामी संवाद गऱ्यौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो आफ्नो कुरा पुर्याउनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस् दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्मा, उहाँ चाहिँ सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति सभापति हुनुहुन्छ। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।